हालान्ड भर्सेस नेयमारको हुँदैछ महाभिडन्त। एर्लिङ हालान्डको गोलमा नर्वे तेस्रो पटक विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। जितपछि के भन्छन् हालान्ड, आजको भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नर्वे तेस्रो पटक फिफा विश्वकप 2026 को प्रि क्वार्टर फाइनल अर्थात् अन्तिम सोह्रमा प्रवेश गरेको छ। अमेरिकाको डालास स्टेडियममा भएको खेलमा आइभरी कोस्टलाई 2-1 गोल अन्तरले पराजित गर्दै नर्वेले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। नर्वेको जितमा अर्लिङ हालान्ड र एन्टोनियो नुसाले गोल गरेका थिए। नुसाले खेलको 39औं मिनेटमा गोल गर्दै नर्वेलाई पहिले अग्रता दिलाएका थिए। 74औं मिनेटमा अमाद डियालोले गोल गर्दै आइभरी कोस्टलाई बराबरी गोलमा फर्काए। 86औं मिनेटमा अर्लिङ हालान्डले गोल गर्दै नर्वेलाई जितको बाटोसम्म पुर्याए। बल पोजेसनमा पनि नर्वे निकै अगाडि रह्यो। चौथो पटक विश्वकप खेलेको नर्वे तेस्रो पटक प्रि क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यसअघि सन् 1938 र 1998मा नर्वे प्रि क्वार्टर फाइनलसम्म पुगेको थियो। सन् 1994मा भने समूह चरणबाटै बाहिरिएको थियो। 28 वर्षपछि विश्वकप खेलेको नर्वेले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। समूह चरणमा फ्रान्ससँग पराजित हुँदा सेनेगल र इराकमाथि शानदार जित निकालेको थियो। अब नर्वेले क्वार्टर फाइनल प्रवेश गर्नको लागि 5 पटकको विश्व च्याम्पियन विजेता ब्राजिलसँग आगामी आइतबार खेल्दैछ। यो खेललाई पनि निकै प्रतीक्षित खेलको रूपमा हेरिएको छ। विश्वभरका फुटबल समर्थकहरूले पनि यो खेललाई निकै प्रतीक्षा गरिरहेका छन्। दर्शकवृन्द, यी दुई देशमध्ये तपाईँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, फिफा विश्वकप 2026 को अन्तिम 32मा ऐतिहासिक सफलता हासिल गरेपछि नर्वेका striker Erling Haaland, midfielder Patrick Berg र मुख्य प्रशिक्षक स्टोले आफ्ना भावनाहरू साटेका छन्। खेलपछि फिफासँग कुरा गर्दै हालान्डले मुस्कुराउँदै भने, यो इतिहास हो, यो अनुभूति अविश्वसनीय छ। हामी 28 वर्षपछि पहिलो पटक विश्वकपमा छनौट भयौँ, समूह चरणमा पार गऱ्यौँ र अहिले नकआउट चरण पनि जितेर अर्को चरणमा पुगेका छौँ, जहाँ न्युयोर्कमा ब्राजिलसँग खेल्दैछौँ। हालान्डले थपे, यो साँच्चीकै अविश्वसनीय छ। अबदेखि हाम्रो लागि सबै कुरा बोनस जस्तै हुनेछ। अब हामी कुनै दबाब बिना खेल्न सक्छौँ र प्रत्येक क्षणको आनन्द लिन सक्छौँ, किनभने यस्तो अनुभूति सायद जीवनमा फेरि कहिले नआउला। खेलभरि आइभरी कोस्टाका रक्षकहरूले हालान्डलाई धेरै हदसम्म नियन्त्रणमा राखेका थिए, तर युरोप र अहिले विश्वभरका रक्षकहरूको अनुभव गरिसकेका 25 वर्षीय स्ट्राइकरलाई एक अवसर मात्र पर्याप्त हुनेछ। मिडफिल्डर ब्रेकले भने, हालान्डको विशेषता नै यही हो, उनी पुरै खेलभरि शान्त बसे जस्तो देखिन सक्छन्, तर अवसर आउने बित्तिकै सही ठाउँमा उपस्थित हुन्छन्। उनी विश्वकै उत्कृष्ट स्ट्राइकरहरूमध्ये एक हुन्। उनी हाम्रो टोलीमा हुनु हाम्रो लागि ठूलो सौभाग्य हो। दर्शकवृन्द, तपाईँ यो विश्वकपमा कसको सपोर्ट गर्दै हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्दै आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।